Embassy of Finland in Nepalका Deputy Chief of Mission हजुर श्री क्यारिन लेप्नेनलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। I would like to request Deputy Chief of Mission, Embassy of Finland in Nepal, Mr. Karen Leppänen, to take the seat of chief guest. Similarly, I would also heartily request Mr. Marcus, Regional Development Coordinator, Flame Nepal, to take the seat of guest. त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन क्षेत्रीय पशु सेवा निर्देशालयका रिजनल डिरेक्टर श्री डाक्टर बन्सी शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। कृपया ताली बजाएर उहाँलाई स्वागत गरिदिनुहोला। सँगसँगै नेसनल लाइभ स्टक ब्रिडिङ सेन्टरका चिफ श्री डाक्टर विमल निर्मलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। एनजिओ फेडरेसन श्री डाक्टर नेत्र तिमल्सिनाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका तर्फबाट हजुर श्री भरतराज शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। सँगसँगै समाज कल्याण परिषदका तर्फबाट श्री शिवकुमार बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। जिल्ला पशु सेवा कार्यालयका प्रमुख श्री डाक्टर प्रकाश श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी क्षेत्रीय पशु सेवा तालिम केन्द्रका प्रमुख श्री दामोदर न्यौपानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छौँ। कृपया ताली बजाएर उहाँलाई स्वागत गरिदिनुहोला। सँगसँगै कृषि अनुसन्धान केन्द्र पोखराका प्रमुख श्री रामबहादुर केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी मुक्तिनाथ वाहिनीका प्रमुख श्री विकास अर्यालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। विभिन्न सङ्घ संस्थाबाट हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग मिलिरहेको छ। सँगसँगै हेफर इन्टरनेसनलका तर्फबाट श्री गणेश गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। ताली पड्काउन चाहिँ कन्जुसाइ कति पनि नगर्नुहोला। क्षेत्रीय एनजिओ फेडरेसनका संयोजक श्री रामप्रसाद सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी एनजिओ फेडरेसन कास्कीका अध्यक्ष श्री कृष्ण बरालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छौँ। लिबर्डका एक्जिक्युटिभ डिरेक्टर श्री डाक्टर राम न्यौपानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। फ्लेम नेपालका तर्फबाट श्री मुकुन्द शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। सँगसँगै हामी माझ स्थानीय समाजसेवी श्रीनाथ बरालज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। VSW एकता मञ्चका तर्फबाट श्री रामनाथ आचार्यज्यू पनि हामी माझ हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। सँगसँगै विभिन्न पार्टीका प्रतिनिधिहरू, नेकपा माओवादीका प्रतिनिधि कोही हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सँगसँगै नेपाली कङ्ग्रेसका पार्टी प्रतिनिधि पनि कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनुहोला। सँगसँगै लाइभ स्टक डेभलपमेन्टका तर्फबाट हाम्रो अतिथि हुनुहुन्छ हजुर चिफ प्रमुख, तपाईँ पनि आउनुहोला, अतिथिको आसन ग्रहण गरिदिनु हुन हामी तपाईँलाई पनि अनुरोध गर्न चाहन्छौँ। यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र महिला दाजुभाइ दिदीबहिनीहरू सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
आसन ग्रहण पश्चात ब्याज वितरण कार्यक्रमको पालो र यहाँ उपस्थित हाम्रा प्रमुख अतिथि र अतिथिज्यूहरूलाई ब्याज वितरण गरेर सम्मान गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छौँ। कृपया ताली बजाएर उहाँलाई सम्मान व्यक्त गरिदिनु होला। हाम्रो ब्याज वितरण कार्यक्रम एकैछिनमा सुरु हुँदैछ।
लगायत सम्पूर्ण गभर्मेन्ट युनिट र एनजिओ आइएनजिओबाट पाल्नुभएका अतिथिज्यूहरू, त्यसै गरी सम्पूर्ण स्थानीयवासी, पत्रकार साथीहरू र एएचटिसिएसका कर्मचारी साथीहरू, सबैलाई यस पावन अवसरमा यहाँहरूलाई स्वागत गर्न पाउँदाखेरि म धेरै गौरवान्वित भएको छु। एएचटिसिएसको इतिहासमा यस्तो यो सुनौलो दिन हो र जसलाई हामीले विगत लामो समयदेखि यस दिनको प्रतीक्षा गरिरहेका थियौँ र आज हामी विभिन्न हाम्रा कर्मचारी साथीहरू, सदस्य साथीहरू र हाम्रा शुभचिन्तक साथीहरूको अथक प्रयासले गर्दाखेरि आज हामी यो अवस्थामा आइपुग्न सकेको छ। विशेष गरी संस्थाको स्थापनासँगै पशु स्वास्थ्य तालिम तथा परामर्श एक अभिन्न अङ्गको रूपमा र साथै तालिम एउटा संस्थाको ब्याकबोनको रूपमा रहेको थियो र तालिम प्रदान गर्ने क्रममा संस्थाले विगतका दिनहरूमा, विगतका 12 वर्षका दिनहरूमा विविध समस्याहरू भोग्दै आएको थियो। विशेष गरी फिल्ड बेस्ड ट्रेनिङ र सेन्ट्रलाइज ट्रेनिङ दुईटी प्रकारको तालिम संस्थाले सञ्चालन गर्दै आएको थियो। तर सेन्ट्रलाइज ट्रेनिङ गर्नको लागि संस्थासँग भौतिक संरचनाको कमी थियो, जसले गर्दा हामीले यस संरचनाको लागि र संस्थामा एउटा सेन्ट्रलाइज ट्रेनिङको लागि एउटा ट्रेनिङ सेन्टर हुनुपर्छ भनेर हामीले विभिन्न सरकारी गैर सरकारी संस्थासँग अनुरोध गरेका छौँ र त्यसै गरी त्यसै अनुरोधलाई स्वीकारी FAM Nepal Ministry of Foreign एफेयरको सहायतामा हामीले जुन एउटा यो आरबार रिसोर्स सेन्टरको स्थापनाको लागि जुन सहयोग पाएका छौँ र यसको स्थापनाको लागि यो धेरै नै एउटा सराहनीय सहयोग भएको छ। र यसको तत्कालीन भवनहरूको निर्माण कार्य हामीले सन् 2000 को अन्तिमतिरबाट, 2010 को अन्तिमतिरबाट सुरुवात गरेका थियौँ र साथै यस भवनलाई निर्माण गर्न हामीले सूर्य लोनी एन्ड सूर्य जेबी कन्स्ट्रक्सनले सेवा पुर्याएको थियो भनेदेखि यसलाई लेआउट र डिजाइन गर्नको लागि उदय इन्जिनियरिङ कन्सल्टेन्सी फर्म पोखराले सहयोग पुर्याएको थियो। करिब अहिलेसम्म हामीले यो जग्गा खरिद गर्न बाहेक हामीले अहिलेसम्म यस क्षेत्रमा भवन निर्माण र साथसाथै यसको ल्यान्डस्केपिङको लागि अहिलेसम्म हामीले 1 करोड 63 लाख रुपियाँ खर्च भइसकेको छ यस केन्द्रमा। यस क्षेत्र आगामी दिनमा एउटा स्रोत केन्द्रको रूपमा विकास गरी एउटा इको फ्रेन्डली प्र्याक्टिकल ट्रेनिङ सेन्टरको रूपमा विकास गर्ने हाम्रो लक्ष्य रहेको छ र विशेष गरी अहिलेको कन्सेप्टमा पर्माकल्चर डिजाइनद्वारा हामी यस क्षेत्रलाई बिस्तारै विस्तारित गर्ने योजना रहेको छ। साथै संस्थाको रणनीतिक योजना अनुसार सन् 2014सम्म मिड लेभल टेक्निसियनहरू उत्पादन गर्ने लक्ष्य रहेको छ र त्यसै लक्ष्य अनुरूप हामीले यस क्षेत्रमा पनि हामीले मास्टर प्लानको रूपमा विविध कार्यहरूलाई योजनाको प्राथमिकतामा राखेका छौँ। विशेष गरी स्थानीय क्षेत्रमा भेटनरी सेवा पुर्याउनको लागि भेटनरी सेवा, भेटनरी सर्भिस डेलिभरी र रिसर्च युनिटको स्थापना गर्ने योजना रहेको छ र त्यसै गरी संस्थाको आन्तरिक सहयोगमा सपोर्ट पुर्याउने र साथै ट्रेनिजहरूलाई पनि प्र्याक्टिकल एक्सपोजरमा सपोर्ट पुर्याउने उद्देश्यले लाइभस्टक फार्म युनिटको पनि स्थापना गर्ने योजना रहेको छ। त्यसै गरी संस्थामा पशु सेवा तालिम विगत लामो समयमा एउटा तालिमको लागि प्रसिद्धि कमाएको संस्था हो र साथै हामीले यो विगत 4-5 वर्ष अगाडिदेखि हामीले नेपालमा एउटा नौलो कार्यक्रम सञ्चालन गरेका छौँ, जुन चाहिँ यो घोडा खच्चरको कल्याणकारी योजना छ र जहाँसम्म मलाई लाग्छ यो नेपालको फर्स्ट
अनुसार हामीले यस क्षेत्रमा यो ट्रेनिजहरू उत्पादन गर्नको लागि department, simple department unit, classroom र ल्याबको पनि बनाउने योजना रहेको छ। आगामी दिनहरूमा संस्थाको स्रोतले भ्याएसम्म संस्थाको एडमिनिस्ट्रेटिभ भवन पनि बिस्तारै यस क्षेत्रमा सार्ने योजना रहेको छ र साथै यस क्षेत्रमा पानीको अलिकति अभाव भएको हुनाले विभिन्न सरोकारवालाहरूसँग समन्वय गर्दै पानीको स्रोत व्यवस्थापनमा पनि कार्य गर्ने योजना रहेको छ। जुनसुकै संस्थाको पनि स्रोत व्यवस्थापन एउटा चुनौतीको रूपमा रहेको छ, त्यसबाट हामी पनि अछुतो छैनौँ।
तालिममा उपलब्ध भएका केही आम्दानीहरू यस संस्थाको यस आर्वा स्रोत केन्द्रको विकासमा लाउने योजना रहेको छ र साथै यस केन्द्रलाई एउटा नमुना केन्द्रको रूपमा विकास गर्नको लागि सम्पूर्ण दातृ निकायहरू, सरकारी निकाय, व्यक्ति एवं शुभचिन्तकहरूको सहृदय सहयोगको हामीले अपेक्षा गरेका छौँ। र अन्त्यमा यस पावन अवसरमा पाल दिनुभएका सम्पूर्ण अतिथि महानुभावहरूप्रति स्वागत गर्दै यस पुनित अवसरमा सरकारी एवं गैर संस्थाबाट पाल्नुभएका अतिथिज्यू, स्थानीयवासी, राजनीतिक नेतृत्व, पत्रकार साथीहरू एवं संस्थाका कर्मचारी एवं सदस्य साथीहरूलाई यस संस्थाको 12औं वार्षिक उत्सवको अवसरमा आयोजना गरेको आर्वा स्रोत केन्द्रको उद्घाटन समारोहमा हार्दिक स्वागत गर्दछु। धन्यवाद।
Honorable Deputy Chief of Mission, Embassy of Finland in Nepal, Kari Leppänen, and distinguished guests, ladies and gentlemen. It is my privilege to extend a hearty welcome to all of you for the 12th anniversary of ASTCS and inauguration of its training center. It is my pleasure to speak with you on the very important day of ASTCS in its history. This is a day which came through after a series of effort put forwarded by our team, although we still have to do many more. Ever since we felt the need of a training center, looking at the practicability of a livestock training we provided, and we are here to straight forward to develop this training center in the form of Arwa Resource Center, ARC, an eco-friendly practical training center with the aim to provide healthy learning environment to the trainees and graduates. औपचारिक रूपमा समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। आजको कार्यक्रम औपचारिक रूपमा समुद्घाटन भइसकेको छ। Kari Leppänen to inaugurate our training center of ASTCS by opening the curtain on marble slab. We have this special program also. Definitely we have to move on to our training center for inauguration of this.
Okay.
ल बोल।